आगामी संसदीय निर्वाचन नजिकिँदै जाँदा मतदाताको ध्यान खिच्न उम्मेद्वारहरू अनेकन भाइरल स्टन्टमा उत्रिन थालेका छन्। गोठमा पुगेर गाई दुहुने, भकारो सोहोर्ने, खेती खनजोत गर्ने, नाङ्लो जातोमा सघाउने, भारी बोक्ने, रोटी जिलेबी पकाउनेदेखि भावुक हुँदै आँसु झार्ने दृश्यहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिरहेका छन्। आफूलाई जनतासँग नजिक देखाउने उद्देश्यले गरिएका यस्ता गतिविधि नयाँ होइनन्, तर सामाजिक सञ्जालको प्रभाव तीव्र बन्दै जाँदा यसपटकको चुनावमा यस्तो शैली झनै हाबी देखिएको छ। निर्वाचन आयोगले देखावटी, मर्यादा विपरीत र भ्रम सिर्जना गर्ने प्रचार शैलीप्रति पटक पटक सचेत गराउँदै आए पनि चुनावी मिति नजिक्दै जाँदा एटेन्सन सिकर गतिविधि बढ्दै गएका छन्। कतिपय दृश्यले उम्मेद्वारलाई चर्चामा ल्याए पनि त्यसले विवाद निम्त्याउने जोखिम उत्तिकै रहेको जानकारहरूको भनाइ छ। ऋषि धमला सामाजिक सञ्जालमा अहिले सबैभन्दा बढी चर्चामा रहेका उम्मेद्वारमध्ये एक हुन्। रौतहट 4बाट आम जनता पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका सञ्चारकर्मी ऋषि धमला टेलिभिजन कार्यक्रममा आक्रामक प्रस्तुति र अनपेक्षित प्रश्नका कारण चिनिएका थिए। भाइरल भइरहेका भिडियोहरूमा उनलाई साइकल चलाउँदै, तातो तेलमा जिलेबी पकाउँदै, आराले काठ काट्दै, उखुबारीमा उखु बोकेर हँसियाले काट्दै गरेको देख्न सकिन्छ। एक भिडियोमा पार्किङ गरिएको ट्र्याक्टरको चालक सिटमा बसेर किसानलाई मलबिउ सहज बनाउने प्रतिबद्धता व्यक्त गर्छन्। कतै ज्येष्ठ नागरिकको आँसु पुछ्दै आफू पनि भावुक भएको दृश्य देखिन्छ। यी अधिकांश दृश्यलाई समर्थकहरूले भने यसलाई जनतासँग घुलमिल हुने प्रयासका रूपमा व्याख्या गरेका छन्, तर आलोचकहरूले यसलाई भोटका लागि गरिएको अभिनयको संज्ञा दिएका छन्। यस्तै गोर्खा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुदन गुरुङको नाम्लो बाँधेर भारी बोकेर उकालो चढ्दै गरेको भिडियो पनि व्यापक रूपमा फैलिएको छ। कतिपयले यसलाई श्रमको सम्मान र जनताको दुःख बुझ्ने सङ्केत मानेका छन्। उता नुवाकोट 2बाट रासोपाकै उम्मेद्वार डाक्टर अच्युतम लामिछानेले मतदाताको खुट्टा ढोगेर भोट मागेको दृश्यले पनि बहस सिर्जना गरेको छ। केही मतदाता भावुक बनेका छन् भने केहीले चुनावी मर्यादा र राजनीतिक संस्कारमाथि प्रश्न उठाएका छन्। गुल्मीमा रासोपाबाट उम्मेद्वार बनेका सागर ढकाल पनि चर्का अभिव्यक्ति र प्रश्नोत्तर शैलीका कारण चर्चामा रहेका छन्। चुनावी सभा र सामाजिक सञ्जाल मार्फत उनले उठाएका प्रश्नहरूले स्थानीय मतदाताको ध्यान तानेको देखिन्छ। एकातर्फ यस्ता गतिविधिले चुनावी प्रचारलाई जनतासम्म सजिलै पुर्याएको छ, अर्कातर्फ राजनीति गम्भीर विषय हो कि केवल दृश्यात्मक प्रतिस्पर्धा भन्ने बहस पनि चर्किँदै गएको छ। राजनीति जनताको व्यवस्थापन र भविष्यको दिशा तय गर्ने प्रक्रिया हो, जसका लागि स्पष्ट विचार, उद्देश्य र कार्यक्रम आवश्यक पर्छ। यसपटक काङ्ग्रेस, एमाले र अन्य परम्परागत दलका उम्मेद्वारहरू भने यस्ता चटकपूर्ण प्रचारमा तुलनात्मक रूपमा कम देखिएका छन्। अन्तत मतदाताले देखावटी चटक पत्याउँछन् कि विचार र योजनालाई प्राथमिकता दिन्छन्, त्यसको उत्तर फागुन 21 गतेको मत परिणामले दिनेछ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।